नागपन्चमीका दिनमा नागलाई पूजा गर्दै गर्दाखेरि यस्ता गल्तीहरू नगर्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुहोला, ध्यान दिनुहोस्। हामीले यस्ता गल्तीले गर्दाखेरि नाग प्रसन्न हुनुहुन्न, जति पाउनु फलहरू त्यति पाइँदैन। नाग पूजा गर्दै गर्दाखेरि सकेसम्म काला निला यस्ता वस्त्रहरू एकदमै लगाउँदै नलगाउनुहोला। नागलाई हजुरले दुध सँगै हामीले खिर पकाएर चढाउन नागपञ्चमीका दिनमा एकदमै राम्रो हुन्छ र अनिवार्य पनि। नागको पूजा गर्दै हुनुहुन्छ भने एकदमै अनिवार्य पनि हो नागलाई दुध र यो हाम्रो खिर चढाउन जरुरी छ। सँगै नागलाई चढाइरहँदा पनि ध्वजाहरू सेता पहेँलाहरू चढाउनु होला, फुलहरू पनि सेता पहेँला चढाउनु होला। अन्य ती काला निला हरिया यस्ता यस्ता तुन रङ्गी बिरङ्गी कुराहरू चाहिँ नचढाउनु होला। र नागलाई पूजा गर्दै गर्दाखेरि पनि त्यो धुपहरू बालेर एकदमै हुन्छ नि त्यो नागलाई हामीले जति भक्ति गरेर चढाइन्छ ती धुप बालेर हामीले एकदमै त्यो धुवाँ यताउति गराउन चाहिँ नागलाई राम्रो मानिँदैन। र नाग पूजा कसरी गर्ने, के गर्ने, के गर्नुपर्छ, के गर्नु हुँदैन, सम्पूर्ण जानकारी म शास्त्री सन्तोष लेखेको युट्युब च्यानलमा राखेको छु, गएर हेर्न नबिर्सनुहोला। हर हर महादेव।